This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु ब्याङ्क।
दर्शकवृन्द, आज पनि यहाँहरूलाई धेरै धेरै स्वागत छ। कार्यक्रम जुनकिरी दोहोरी प्रत्येक शुक्रबार साँझ 6 बजेदेखि 7 बजेसम्म APN HD YouTube channel मार्फत र यहाँहरूको टेलिभिजनको पर्दामा हामी आउने गर्छौँ। उसो त नेपाली लोकदोहोरी क्षेत्रका बहुचर्चित लोकप्रिय अग्रज अनि अनुज कलाकारहरूको साथमा सबै उमेर समूहका सबै जात धर्म सम्प्रदाय सबै वर्ग सबै जताततै हामी समावेशी समान ढङ्गले सहभागिता र समावेशी ढङ्गले यो कार्यक्रममा दर्शक महानुभावहरू र कलाकारहरूलाई समेट्दै आइराखेका छौँ। म कार्यक्रम प्रस्तोता राजेश बर्देवा।
अनि म सरु थापा। गुलाब भए फुलिदिन्थे तर गुलाबको काँडा बनी फुल्न सकिन। गुलाब भए फुलिदिन्थे तर गुलाबको काँडा बनी फुल्न सकिन। संसारको सबै चिज भुलिदिन्थे, नेपाली लोकदोहोरीको इतिहास राजु परियार बादशाहलाई भुल्न सकिन, राजु परियार बादशाहलाई भुल्न सकिन। स्वागत छ राजु परियारलाई।
उसो त राजु परियार भन्ने बित्तिकै हामीले धेरै यहाँहरूलाई गुणगान गाउनुपर्ने, धेरै व्याख्या गर्नुपर्ने पनि जरुरी छैन, किनकि म आफै कार्टुन हुन सक्छु। किनभने राजु परियारको नेपाली लोकदोहोरी क्षेत्रको इतिहास कति लामो छ, कति धेरै पानाहरू ओगटिन सक्छन् होला भन्ने कुरा त सर्वविदितै भएको कुरा हो, घाम जस्तै छर्लङ्ग भएको कुरा हो। फेरि पनि जुनकिरी दोहोरीमा सबैको गडगडावट तालीसँग हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ नेपाली लोकगीत सङ्गीतको एउटा जिउँदो इतिहास, वरिष्ठ लोकदोहोरी गायक, बहुचर्चित लोकदोहोरी गायक, लोकप्रिय लोकदोहोरी गायक राजु परियारलाई।
हजुर, यसै गरी राम्री गायिका अनि हाम्री गायिका मधु रसाइली। मधु रसाइलीको र राजु परियारको आज बिजोड प्रस्तुति हुँदैछ। राजु परियार जसको नेपाली लोकदोहोरीको इतिहासमा सिङ्गो एउटा यस्तो नाम हो जसलाई हामीले हजारौँ लाखौँ करोडौँचोटि सम्बोधन गरे पनि कमी हुन्छ।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्य समय राजु परियारका धेरै अपडेटहरू यहाँहरूलाई जानकारी गराउँदै जानेछौँ। उसो त यस्तो भाग्यमानी दर्शक र श्रोताहरू हुनुहुन्छ तपाईँहरू, हिजोका दिनदेखि आजका दिनसम्म राजु परियारको निरन्तर रूपमा गीतहरू सुनिराख्न पाइराख्नु भएको छ, उहाँको आवाजलाई यहाँहरूले सुनिराख्न पाइराख्नु भएको छ। फेरि राजु परियार त्यस्तो भाग्यमानी एउटा स्रष्टा कलाकार हुनुहुन्छ, हिजोदेखि आजका दिनसम्म निरन्तर रूपमा अविरल रूपमा दर्शक श्रोताहरूको उति नै अपार माया पाइराख्नु भएको पनि छ। तसर्थ आज यो अत्यन्तै खुसीको, अत्यन्तै यो रमाइलो क्षण पनि रहेको छ। हामी धेरै ढिला पनि नगरौँ कार्यक्रमलाई, धेरै शब्द र व्याख्यानतिर पनि हामीले कार्यक्रमलाई नअल्झौँ। राजु परियारको आडैमा अर्का गायक हुनुहुन्छ, उहाँलाई साथ दिनको लागि सरोज सिम्खडा, यहाँलाई धेरै धेरै स्वागत छ। त्यस्तै गरी राजु परियारको दाहिनेपट्टि नेपाली म्युजिक भिडियोको क्षेत्रमा, टेलिसिरियलमा, धेरै चलचित्रहरूमा पनि आफूलाई एउटा बुवाको अभिनय मार्फत, सशक्त अभिनय मार्फत आफूलाई अगाडि बढाइराख्नुभएका खेम बाको परिचित रूपमा रहनुभएका कलाकार हुनुहुन्छ। यहाँलाई पनि धेरै धेरै स्वागत र धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरी सरोजजीको आडैमा भरत गोर्खालीजी हुनुहुन्छ, जसले जुनकिरीको व्यवस्थापनलाई चुस्त दुरुस्त गर्न सहयोग पुर्याउँदै आइराख्नु भएको छ। मधु रसाइलीको त अगाडि कुरा गरिसक्नु भएको छ सरोजजीले। त्यस्तै गरी मधुजीको आडैमा हुनुहुन्छ मुना थापाजी, यहाँलाई पनि धेरै धेरै स्वागत छ। त्यस्तै गरी मधुजीको देब्रेपट्टि हुनुहुन्छ अञ्जना लामिछानेजी, यहाँलाई पनि धेरै धेरै स्वागत छ। शिरबन्दी लाएर, चोली लाएर, चिटिक्क परेर, हातमा चुरा टिमिक्क लाएर आउनुभएको छ। त्यस्तै गरी आडैमा अर्को गायिका सञ्चारकर्मी शर्मिला अर्यालजी हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै स्वागत छ। मुनाजीको आडैमा सङ्गीता ढुङ्गेलजी हुनुहुन्छ गायिका, यहाँलाई पनि धेरै धेरै स्वागत छ।
राजेश, राजु र मधुको बिचमा त तिमीले म्युजिसियनलाई भुल्यो कि के हो?
होइन, म्युजिसियनलाई त मैले लास्टमा सम्झिन्छु, किनकि उहाँहरूको प्रशंसा मैले राजु परियारबाटै सिकेको छु। नेपाली सङ्गीत क्षेत्रमा वाद्यवादकको भूमिका कति हुन्छ, महत्त्व कति हुन्छ। आज पनि हामीलाई सुनमा सुगन्ध थप्नका लागि वाद्यवादकबाट साथ दिनुहुने साथीहरू हुनुहुन्छ। आज पनि अक्टोप्याडमा हुनुहुन्छ पदम छेत्री, किबोर्डमा हुनुहुन्छ समीर मगर, बाँसुरीमा मान बहादुर परियार, सारङ्गीमा पिएन साइला, ढोलकमा शम्भु श्रेष्ठ, मादलमा बिरु थापा र अर्को मादलमा चन्द्र खड्का।
धेरै कलाकारहरू हुन त सबैको आफ्नो बाध्यता र परिस्थिति हुनसक्छ। नेपालमा नाम कमाए कि अमेरिका ग्रिन कार्ड लिएर गइहाल्छन्, किन तपाईँले अमेरिका रोज्नु भएन राजुजी?
धेरै गम्भीर प्रश्न राख्नुभयो, मलाई अलमल्ने। सबैको आफ्नो भाग्य हुन्छ, मसी पनि आफ्नै होला सायद, होइन?
हजुर
र त्यो क्रममा मेरो भाग्यले मलाई यहीँ बस्ने बनाएको छ कि होइन, म नेपाल आमाको काखमै रमाउने भाग्य कोरेर आएको छु कि त्यस्तो लाग्छ। आज सारङ्गी र मादल छोडेर म कता जान सक्छु र? त्यस कारणले मलाई लाग्छ कि तपाईँ वाद्यवादक साथीहरूले भन्नुभयो हुनसक्छ, भविष्यको रेखा त कसैले पनि थाहा छैन, तर मेरो आमाले मलाई यो धरतीमा जन्माउनुको कारण यही सारङ्गी र यो मादलसँग खेल्नको लागि हो जस्तो लाग्छ। अघि तपाईँले प्रसङ्ग जोडिहाल्नुभयो म्युजिसियन साथीहरूको, म उहाँहरू बिना बाँच्न सक्दिनँ, जहिले पनि अपुरो छु। मलाई मादलको कुरा गर्न आउँदा यो मादल भन्ने शब्द अपभ्रंशी शब्द हो कि जस्तो लाग्छ, यो महाताल हो जस्तो लाग्छ, जति पनि ताल निकालिदिन्छ। सारङ्गी सङ्गीतले रङ्गिन बनाइदिने, सारङ्गी सारा संसारै रङ्गिन बनाइदिने, होइन? यस्ता यस्ता बाजाहरू छोडेर कहाँ जान सक्छु र सर दिदी? भयो भन्न सकिन्न। मान्छे जन्मिएपछि मृत्युपत्र सबैको हातमा छ, होइन? मृत्यु कहाँ गएर हुन्छ थाहा छैन, तर यो म सोच्छु यो ब्राह्मण र यो संसार सबै मानवको हो, सबै मानव जातिको हो। त्यस कारणले जहाँ जन्मे पनि मृत्यु पक्कै पनि त्यो घरमा नहुन पनि सक्छ। हेर्दै जाउँ, खेल्दै जाउँ, आशा गर्छु यो सारङ्गी र मादल छोड्न नपरोस्।
अब गीत सुरु गरौँ।
हुन्छ, अब हामी गीत सुरु गर्छौँ।
आयो तिम्रो लगन जुरेर, लगन जुरेर मै बसौँला मसान घाट कुरेर, बाइ बाइ माया छड्के सलामी। एकैचोटि हुने भो निर्माया, तिम्रो जन्ती मेरो मलामी। लगन जुरेर, लगन जुरेर मै बसौँला मसान घाट कुरेर, बाइ बाइ माया छड्के सलामी। एकैचोटि हुने भो निर्माया, तिम्रो जन्ती मेरो मलामी। एकैचोटि हुने भो निर्माया, तिम्रो जन्ती मेरो मलामी।
राजु परियारको यो आवाजले, यो शब्दले यदि कसैको जीवनमा आघात पुगेको छ भने यहाँहरूले यसलाई यथार्थ अथवा गीत सङ्गीत अथवा एउटा जीवनको यो अमूल्य चिज हो भनेर स्मरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
दर्शकवृन्द, राजु परियारको कर्णप्रिय आवाजमा तिम्रो जन्ती मेरो मलामी बोलको गीत त यहाँहरूले सुनेर निकै भावुक हुनुभयो नै। यद्यपि अब भने फेरि पनि दोहोरीको रमाइलो गर्नु पूर्व अर्को कर्णप्रिय आवाज तपाईँहरूलाई हामी सुनाउन गइरहेका छौँ। पछिल्लो समयमा सामाजिक सञ्जाल र युट्युबमा तपाईँले धेरै रुचाउनु भएको गायिका मधु रसाइलीलाई पनि आज जुनकिरीमा सुन्ने र सुनाउने हामीलाई सौभाग्य प्राप्त भएको छ। अब भने सुन्नुहोस् मधु रसाइलीको यो कर्णप्रिय आवाजमा धागो उनिको, त्यसपछि राजु परियार र मधु रसाइलीको दोहोरी भाकामा रमाइलो गरौँला।
मन रोइरहन्छ न्याउलीको भाकाले तिमीलाई मात्रै खोज्छन् आँखाले
सुमधुर आवाजको लागि मधु रसाइलीलाई। अब भने पालो भएको छ छिटो व्यापारिक विश्रामको।
आज राजु परियारको मुहार मलिन मलिन छ, तर तपाईँहरूको मुहारमा भने मैले धेरै चमक देखिराखेको छु, किनभने आज चाहिँ मेरो मनकै कलाकार, मैले खोजेको कलाकार ल्याएछ जुनकिरीले। आज सरू थापाले र राजेश बर्देवाले हाम्रो फेभरेट सिङ्गर्सहरूलाई ल्याउनु भएछ जुनकिरीमा भनेर तपाईँहरूको पनि खुसीको सीमा छैन होला। यो मैले अनुमान गरेको कुरा मिल्न पनि सक्छ है। उसो त दर्शकवृन्द पुनः स्वागत छ विश्रामपछि। अब भने राजु परियार र मधु रसाइलीको यो घमासान दोहोरी भाका हामी सबैका लागि।
अब मलाई वेदना अति भो, वेदना अति भो, मधु भन्ने नाम पनि कति हो। छिनछिन छोराले पिरतीको कुराले यो मुटुमा रेट्यो छोराले। वेदना अति भो, वेदना अति भो, मधु भन्ने नाम पनि कति हो। छिनछिन छोराले हे पिरतीको कुराले यो मुटुमा रेट्यो छोराले। ए पिरतीको कुराले यो मुटुमा रेट्यो छोराले।
हे त्यही राजुको कोर्छु म चित्र, कोर्छु म चित्र, कतिवटा नाम राख्यौ र दिलभित्र। कलर आइडीले च्याल भइहाल्यो गल्तीले, पोखराको काले सोल्टीले। कर्छु म चित्र, कर्छु म चित्र, कतिवटा नाम राख्यौ दिलभित्र। कलर आइडीले चाल भइहाल्यो सोल्टीले, पोखराको काले सोल्टीले। चाल भइहाल्यो गल्तीले, पोखराको काले सोल्टीले।
तिमी आयो पछिल्लो चरणमा, पछिल्लो चरणमा, धन्नै धन्नै लैन मरणमा। छिनछिन छोराले पिरतीको कुराले यो मुटुमा रेट्यो छोराले। पछिल्लो चरणमा, पछिल्लो चरणमा, धन्नै धन्नै लैन मरणमा। छिनछिन चुराले हे पिरतीको कुराले यो मुटुमा रेट्यो छोराले। ओ पिरतीको कुराले यो मुटुमा रेट्यो छोराले।
हे मन परी लगाइन कर, लगाइन कर, सिरी लेखा रहेनछ त्यही भएर। कलर आइडीले चाल भइहाल्यो सोल्टीले, पोखराको काले सोल्टीले। लगाइन कर, लगाइन कर, सिरी लेखा रहेनछ त्यही भएर।
छुराले। राम्ररी चिनेछु, राम्ररी चिनेछु, हस्तरेखा मेटेर हिँडेछु छिनछिन छुराले। हे पिरतीको कुराले यो मुटुमा रेट्यो छुराले। हे पिरतीको कुराले यो मुटुमा रेट्यो छुराले।
हे धन्यवाद छ रसाइले चिन्दियो, रसाइले चिन्दियो, राम्रो भाग्य मेटेर हिँडियो। कलर आइडीले चाल पाइहाल्यो गल्तीले, पोखराको काले सल्टीले। रसाइले चिन्दियो, रसाइले चिन्दियो, राम्रो भाग्य मेटेर हिँडियो। कलर आइडीले चाल पाइहाल्यो गल्तीले, पोखराको काले सल्टीले। चाल पाइहाल्यो गल्तीले, पोखराको काले सल्टीले।
थाहा छ मलाई मधुको साथी छ, मधुको साथी छ, राख्नुभन्दा मेटेकै जाति छ। छिनछिन छुराले पिरतीको कुराले यो मुटुमा रेट्यो छुराले। मधुको साथी छ, मधुको साथी छ, राख्नुभन्दा मेटेकै जाति छ। छिनछिन छुराले हे पिरतीको कुराले यो मुटुमा रेट्यो छुराले। हे पिरतीको कुराले यो मुटुमा रेट्यो छुराले।
हे मेटिहाला माया नबस्दै गाडा, नबस्दै गाडा, भइगयो छोडिदेऊ गर्नलाई झगडा। आइडीले चाल पाइहाल्यो गल्तीले, पोखराको काले सोल्टीले। नबस्दै गाडा, नबस्दै गाडा, भइगयो छोडिदेऊ गर्नलाई झगडा। कलर आइडीले चाल पाइहाल्यो गल्तीले, पोखराको काले सोल्टीले। चाल पाइहाल्यो गल्तीले, पोखराको काले सोल्टीले।
यही हो माया भेट्यो कि झगडा, भेट्यो कि झगडा, झगडामै मनमुटु तगडा। छिनछिन छुराले हे पिरतीको कुराले यो मुटुमा रेट्यो छुराले। भेट्यो कि झगडा, भेट्यो कि झगडा, झगडामै मनमुटु तगडा। छिनछिन छुराले हे पिरतीको कुराले यो मुटुमा रेट्यो छुराले। ओ पिरतीको कुराले यो मुटुमा रेट्यो छुराले।
ओके दर्शकवृन्द, मधु रसाइली र राजु परियारको बिचमा प्रेमको कुरा त चलिराखेकै थियो, उहाँहरूको टुकाउले पनि जनाइराखेको थियो। अहिले भने छोटो व्यापारिक विश्राम।
पुनः स्वागत छ छोटो व्यापारी विश्रामपछि। अब भने फेरि हामी पुनः त्यही भाकामा राजु परियार र मधु रसाइलीको यो सुमधुर दमदारको आवाजसँगै यहाँहरूसँग मनोरञ्जन गर्दैछौँ।
हे सधैँ भन्छु मायाले बेरात, मायाले बेरात, यो मधुको भएर हेर त।
वाह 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 वाह।
आइडीले चाल पाइहाल्यो गल्तीले, पोखराको काले सोल्टीले। मायाले बेरात, मायाले बेरात, यो मधुको भएर हेर त। कलर आइडीले चाल पाइहाल्यो गल्तीले, पोखराको काले सोल्टीले। चाल पाइहाल्यो गल्तीले, पोखराको काले सोल्टीले।
बुझेको छु मधुको खेलो, मधुको खेलो त्यसै शिरमालाई छैन पहेँलो छिमछिम छोराले पिरतीको कुराले यो मुटुमा रेट्यो छोराले। मधुको खेलो मधुको खेल त्यसै शिरमालाई छैन पहेँलो छिमछिम चुराले ए पिरतीको कुराले यो मुटुमा रेट्यो छोराले। ओ पिरतीको कुराले यो मुटुमा रेट्यो छोराले।
हे किन होला तिम्रै माया छ बेसरी, माया छ बेसरी, तिम्रै नामको चन्दन र केसरी। कलर आइडीले चाल पाइहाले सल्टीले, पोखराको काले सल्टीले। माया छ बेसरी, माया छ बेसरी, तिम्रै नामको चन्दन र केसरी। कलर आइडीले चाल पाइहाल्यो गल्तीले, पोखराको काले सल्टीले। चाल पाइहाल्यो गल्तीले, पोखराको काले सल्टीले।
सुवा छ नानी सिरैमा चन्दन छ, सिरैमा चन्दन छ, नाम चाहिँ मेरो अर्कैको बन्धन छ। छिमछिम चुराले पिरतीको कुराले यो मुटुमा रेट्यो छोराले। सिरैमा चन्दन छ, सिरैमा चन्दन छ, नाम चाहिँ मेरो अर्कैको बन्धन छ। छिमछिम चुराले पिरतीको कुराले यो मुटुमा रेट्यो छोराले। ए पिरतीको कुराले यो मुटुमा रेट्यो छोराले।
हे बनाउनु छ हाम्रो मायाको सालिका, मायाको सालिका, तिमी नै हौ यो ज्यानको मालिका। कलर आइडीले चाल पाइहाल्यो गल्तीले, पोखराको काले सोल्टीले। मायाको सालिका, मायाको सालिका, तिमी नै हौ यो ज्यानको मालिका। कलर आइडीले चाल पाइहाल्यो गल्तीले, पोखराको काले सोल्टीले। चाल पाइहाल्यो गल्तीले, पोखराको काले सोल्टीले।
कहिले मालिक कहिलेको दाजु, कहिलेको दाजु, नोकर बन्न तयार छ यो राजु। छिमछिम चुराले पिरतीको कुराले यो मुटुमा रेट्यो छोराले। कहिलेको दाजु कहिलेको दाजु, नोकर बन्न तयार छ यो राजु। छिमछिम चुराले पिरतीको कुराले यो मुटुमा रेट्यो छोराले। ओ पिरतीको कुराले यो मुटुमा रेट्यो छोराले।
हे यो जुनीमा बुझेनौ कुरा, बुझेनौ कुरा, तिमी मेरो मुटुको टुकुरा। कलर आइडीले चाल पाइहाले गल्तीले, पोखराको काले सोल्टीले। बुझेनौ कुरा, बुझेनौ कुरा, तिमी मेरो मुटुको टुकुरा। कलर आइडीले चाल पाइहाले गल्तीले, पोखराको काले सोल्टीले। चाल पाइहाले गल्तीले, पोखराको काले सोल्टीले।
साँचो बोल्दा भनौली बौसो, भनौली बौसो, थाहा छ मलाई मुटु कि फौसो। छिमछिम चुराले पिरतीको कुराले यो मुटुमा रेट्यो छोराले। भनौली कुरा सुन्दा छनौला नौला छनौला नौला, तिनटै राजु कुन होला मृगौला। छिन छिन चोराले पिरतीको कुराले यो मुटुमा रेट्यो छुराले। छनौला नौला छनौला नौला, तिनटै राजु कुन होला मृगौला। छिन छिन छुराले पिरतीको कुराले यो मुटुमा रेट्यो छुराले। ए पिरतीको कुराले यो मुटुमा रेट्यो छुराले।
हे तिम्रै माया मुटुमा जम्मा, मुटुमा जम्मा, तिम्रै हो नि शिरदेखि पाउसम्म। कलर आइडीले चाल पाइहाल्यो गल्तीले, पोखराको काले सोल्टीले। जम्मा मुटुमा जम्मा, तिम्रै हो नि शिरदेखि पाउसम्म। कलर आइडीले चाल पाइहाल्यो गल्तीले, पोखराको काले सोल्टीले। चाल पाइहाल्यो गल्तीले, पोखराको काले सोल्टीले।
भो हेर्दैन शिरदेखि पाउसम्म, शिरदेखि पाउसम्म, हान्न थाल्यो मुटुकै घाउसम्म। छिन छिन छुराले पिरतीको कुराले यो मुटुमा रेट्यो छुराले। शिरदेखि पाउसम्म, शिरदेखि पाउसम्म, हान्न थाल्यो मुटुको घाउसम्म। छिन छिन छुराले पिरतीको कुराले यो मुटुमा रेट्यो छुराले। ए पिरतीको कुराले यो मुटुमा रेट्यो छुराले।
हे यही मायाले पर्दिन्छु दङ्ग, पर्दिन्छु दङ्ग, मेरो राजा नटाडियो मसँग। कलर आइडीले चाल पाइहाल्यो गल्तीले, पोखराको काले सोल्टीले। पार्दिन्छु दङ्ग, पार्दिन्छु दङ्ग, मेरो राजा नटाडियो मसँग। कलर आइडीले चाल पाइहाल्यो गल्तीले, पोखराको काले सोल्टीले। चाल पाइहाल्यो गल्तीले, पोखराको काले सोल्टीले।
कहाँ छ माया कोठा कि डेरामा, कोठा कि डेरामा, परेकी छेउ शङ्काको घेरामा। छिन छिन छुराले पिरतीको कुराले यो मुटुमा रेट्यो छुराले। कोठा कि डेरामा, कोठा कि डेरामा, परेकी छेउ शङ्काको घेरामा। छिन छिन छुराले ए पिरतीको कुराले यो मुटुमा रेट्यो छुराले। ओ पिरतीको कुराले यो मुटुमा रेट्यो छुराले।
हे तिमी नभए मैले विष खान्छु, मैले विष खान्छु, यो आँखामा बस्न एकान्छु। कलर आइडीले चाल पाइहाल्यो गल्तीले, पोखराको काले सोल्टीले। मैले विष खान्छु, मैले विष खान्छु, यी आँखामा बस्न एकान्छु। कलर आइडीले चाल पाइहाल्यो गल्तीले, पोखराको काले सोल्टीले। चाल पाइहाल्यो गल्तीले, पोखराको काले सोल्टीले।
सर्पको विष सर्पैले खानी, सर्पैले खानी, अलि कुरो खुलेन सानानी। छिन छिन छुराले पिरतीको कुराले।
पिरतीको कुराले यो मुटुमा रेट्यो छुराले।
हे अब मलाई नराख शङ्कामा, नराख शङ्कामा, लैजाऊ तिम्रो मायाको लङ्कामा। कलर आइडीले चाल पाइहाल्यो गल्तीले, पोखराको काले सोल्टीले। नराख शङ्कामा, नराख शङ्कामा, लैजाऊ तिम्रो मायाको लङ्कामा। कलर आइडीले चाल पाइहाल्यो गल्तीले, पोखराको काले सोल्टीले। चाल पाइहाल्यो गल्तीले, पोखराको काले सोल्टीले।
छैन तिमीलाई शङ्काले बारेको, शङ्काले बारेको, हाँसिरहन्छौ रिसाउनी पारेको। छिनछिन छुराले पिरतीको कुराले यो मुटुमा रेट्यो छुराले। शङ्काले बारेको, शङ्काले बारेको, हाँसिरहन्छौ रिसाउनी पारेको। छिनछिन छुराले पिरतीको कुराले यो मुटुमा रेट्यो छुराले। ए पिरतीको कुराले यो मुटुमा रेट्यो छुराले।
हे थाहा छ सबलाई राजु हो मेरै, राजु हो मेरै, अब आशा पलायो झन् धेरै।
ल है, ल मारे
कलर आइडीले चाल पाइहाल्यो गल्तीले, पोखराको काले सोल्टीले। राजु हो मेरै, राजु हो मेरै, अब आशा पलायो झन् धेरै। कलर आइडीले चाल पाइहाल्यो गल्तीले, पोखराको काले सोल्टीले। चाल पाइहाल्यो गल्तीले, पोखराको काले सोल्टीले।
ए पिरतीको कुराले यो मुटुमा रेट्यो छुराले।
ए चाल पाइहाल्यो गल्तीले, पोखराको काले सोल्टीले।
ए पिरतीको कुराले यो मुटुमा रेट्यो छुराले।
ए चाल पाइहाल्यो गल्तीले, पोखराको काले सोल्टीले।
हाम्रो कार्यक्रममा राजु परियार आइदिनु भयो, मधु रसाइली आइदिनु भयो, यति रमाइलो गरिदिनु भयो, हाम्रो दर्शक महानुभावहरूलाई भरपुर मनोरञ्जन भयो होला भन्ने हामीले आशा पनि गरेका छौँ। राजु परियारज्यू, यहाँप्रति हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। के प्रतिक्रिया छ भने छोटो राखिदिनु होला।
म यो जुनकिरी दोहोरीमा मेरो दोस्रो
आगमन हो।
आगमन भयो। यसको लागि जुनकिरी दोहोरी परिवारलाई धेरै धेरै धन्यवाद र एपी1 टेलिभिजनलाई मेरो विशेष धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। जति पनि वाद्यवादक साथीहरू हुनुहुन्छ उहाँहरूसँग सधैँ यसरी खेल्न पाऊँ भन्ने मेरो बाचा पनि छ। म चाहन्छु अझ म म्युजिसियनमा यो उर्वरता, यो किसिमको यो जाँगर देख्दाखेरिमा मैले त्यो दिन सम्झेको छु 2056 साल जो मेरो स्टार्टिङ पिरियड थियो, त्यो बेलामा म आफै मादल वादक थिएँ, म आफै गायक थिएँ होइन। म बाजा सँगसँगै गायन र वादन सँगसँगै आएको गायक भन्न रुचाउँछु, पुकार थोरी साँझ होइन। त्यस पछाडि दोभान हुँदै मेरो जोबान यहाँसम्म आयो र त्यस कारणले म चाहन्छु अझ साँच्चै भन्नुपर्दा ठुल्ठुलो अब स्टेज सोहरूमा हुँदाखेरिमा चाहिँ मैले सम्पूर्ण म्युजिसियन साथीहरू बोकेर हिँड्न पाऊँ जस्तो लाग्छ। किनकि त्यो हामीमा हुनपर्ने कलाकारमा हामी के भनिन्छ भने वाद्यवादक मात्रै भनिन्छ, उहाँहरूको खासै कलाकारको बिल्ला भिडेको मैले पाउँदिनँ। फेरि वाद्यवादक भनेको वाद्यवादक भने के अरे भने यस्तो हुन्छ होइन। त्यस कारणले कलाकारको मुख्य जग भनेको वाद्यवादक साथीहरू हुनुहुन्छ, उहाँहरूलाई म एकदम धन्यवाद दिँदै आगामी दिनमा पनि जुनकिरीमा सुनकिरी कुरा गर्न आउनेछु होइन। मधुजीले विशेष त मलाई खबर गर्नुभयो जुनकिरी दिदीले सम्झिनु भएको छ भनेर होइन। मधु रसाइली बहिनी, तपाईँको अझै प्रगति हुँदै जाओस्।
मधु रसाइलीलाई जुनकिरीमा आउँदा आज उहाँको पहिलो आगमन हो।
धन्यवाद जुनकिरी दोहोरी घरलाई र मेरो प्यारी दिदी सरलाई पनि, सँगसँगै सम्पूर्ण टिमलाई।
मेरो त यो पहिलोचोटि हो जुनकिरी रोदी घरमा। मेरो राजु दादासँग धेरैचोटि नै भइसक्यो। उहाँले मलाई साथ सपोर्ट दिएर यहाँसम्म लिएर आउनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। र म यसरी चिनिएको छु कि दर्शकहरूको अगाडि राजुको म प्यारो बहिनी र मेरो राजु प्यारो दादा मेरो लागि चाहिँ त्यसरी चिनिएको छु। र दर्शकहरूले मलाई धेरै माया गरिदिइरहनु भएको छ। कहीँ कतै त्रुटिहरू भयो भने सल्लाह सुझाव दिनुहोला, त्यसलाई म सुधारेर अघि बढ्ने प्रयास गर्छु।
दर्शकवृन्द, अब भने हाम्रो छुट्टिने पालो भएको छ। आजको श्रृङ्खलाबाट हामी सबै बिदा माग्छौँ। बिदा माग्नुभन्दा पहिला तपाईँहरू पनि जुनकिरीप्रति कोही त्यस्तो नवप्रतिभावान कलाकारहरू तपाईँ एउटा अवसरको खोजीमा हुनुहुन्छ भने जुनकिरीलाई सम्झिन सक्नुहुन्छ। दिदीबहिनीहरू तपाईँहरू पनि यहाँ आएर बसेर सँगै दोहोरीमा ताली बजाउन मन छ भने तपाईँहरूलाई पनि हामी हार्दिक स्वागत गर्नेछौँ। र हाम्रो श्रृङ्खला कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। एपिएन एचडीको युट्युब च्यानल मार्फत तपाईँले हाम्रो यो श्रृङ्खलालाई तपाईँको फेसबुक, सामाजिक सञ्जालका धेरै प्लेटफर्महरूमा सेयर गर्न सक्नुहुनेछ। साथ दिनुहोला, प्रतिक्रिया दिनुहोला। यति भन्दै आजको श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तोता राजेश बर्देवा
अनि म सरू थापा, नमस्कार।
हामीलाई बिदा दिनुहोस्। नमस्ते।
It's an AP1 presentation.